नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा नदिने प्रतिबद्धता, आफूले चित्रगुप्तसँग पनि भ्रष्टाचार गरिन भन्न सक्ने दावी। चाडपर्व सुरु हुनु अघि दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्यका पसलको समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न पनि निर्देशन। आम संचार मिडिया काउन्सिल विधेयक 2080 को नाम आम संचार परिषद विधेयक राख्ने संसदीय समितिमा जुट्यो सहमति। अब परिवर्तित नाम अनुरूप बाँकी प्रक्रिया अगाडि बढाउने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा भएको दुर्घटना बारेमा अध्ययन गर्न गठित कार्यदलले बुझायो अध्ययन प्रतिवेदन। सिमलताल बाङ्गेशाल डुम्रे गाउँमा हालसालै निर्माण भएको सडक बनाउँदा कमजोरी भएका कारण दुईवटा डिलक्स बस त्रिशुलीमा खसेको निष्कर्ष। रेड अलर्ट जारी भएका 34 जिल्लामा सकभर रात्रि बस नचलाउन र भोलि रातिसम्म उच्च सतर्कता अपनाउन सरकारको निर्देशन। ठूलो वर्षा हुने प्रक्षेपण गरिएका जिल्लाहरूमा जुनसुकै बेला पनि विपद आउन सक्ने भन्दै खोज तथा उद्धारका लागि तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा रहन पनि प्राधिकरणको निर्देशन। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल दुर्घटनामा ज्यान गुमाएका र बेपत्ता भएकाहरूको परिवारलाई 2 लाखको दरले राहत दिन कार्यदलले गर्यो सिफारिस। शनाखत भएका 19 जना र बेपत्ता 40 जना पीडितलाई जिल्ला प्रशासन कार्यालयबाट राहत दिनुपर्ने, घाइतेहरूको निशुल्क उपचार। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे आफ्नो संगठनको ध्यानाकर्षण भएको भन्दै तामाङ राष्ट्रिय मुक्ति मोर्चाद्वारा विज्ञप्ति जारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही, पदमुक्त वा अन्य कुनै पनि प्रक्रिया अगाडि बढाए आन्दोलनमा उत्रिने चेतावनी। सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहित 26 जनासँग बयान लिने सहकारी ठगी सम्बन्धी संसदीय समितिको तयारी। तथ्यमा केन्द्रित रहेर सोधपुछ गर्न सोध्ने प्रश्न तयार पारिएको समिति सभापति सूर्य थापाको भनाई। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभर पदमा आवेदन खुलाएपछि नक्कली सर्टिफिकेटको बिक्री भएको वैदेशिक रोजगार विभागको भनाई। विभागद्वारा आवेदन दिएकाहरू मध्ये नक्कली सर्टिफिकेटवालाहरूको 563वटा आवेदन रद्द। प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित। छोटो समयमा प्रधानमन्त्री समिति बैठकमा उपस्थित हुने कार्यक्रम बनेकाले आफू चाहेर पनि बैठकमा उपस्थित हुन नसकेको प्रचण्डको सचिवालयको भनाई। बंगलादेशमा विकसित घटनाक्रमपछि नेपालमा पनि उच्च सुरक्षा निगरानी बढाइयो। गृह मन्त्रालयको निर्देशन अनुसार असम्बन्धित र विदेशी नागरिकको घुसपैठ तथा अवैध प्रवेश बढ्न सक्नेतर्फ सचेत रहँदै सीमा क्षेत्र र अन्तर्राष्ट्रिय मार्गमा उच्च निगरानी बढाइयो। मिसन 84 घोषणा नगरी गाउँ गाउँका सबै पालिकामा पुग्ने सत्तारूढ दल कांग्रेसको तयारी। अभियानलाई मिसन 84 नामाकरण भने नगर्ने, तर केन्द्रीय समितिको बैठकपछि 4 महिनाको समयसहित केन्द्रीय सदस्यहरू 77 जिल्लामा परिचालित हुने। सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्नेमा जोड। निर्वाचन आयोगले गर्यो गृहमन्त्री रमेश लेखकसँग निर्वाचनसँग सम्बन्धित विषयहरूमा छलफल। छलफल निर्वाचन व्यवस्थापन विधेयक तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को संशोधनका विषयमा केन्द्रित रहेको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख। संघीय सरकारलाई मधेस सरकारले बुझायो हुलाकी राजमार्गको काम यथाशीघ्र पूरा गर्नुपर्ने लगायतका 22 बुँदे माग। मुख्यमन्त्री सतीश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको मागपत्रमा निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको प्रमुख शहरसँग सम्पर्क हुनुपर्ने उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा राजनैतिक व्यक्तिको नियुक्ति नगर्न कांग्रेसकी सांसद सरिता प्रसाईको प्रस्ताव। अख्तियार प्रमुख राजनैतिक मान्छे नियुक्त गर्दा जनतामा अख्तियारबाट भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने आशा नरहेको स्पष्टोक्ति। काठमाडौँ महानगरपालिकाको अनुगमन समितिले करिब 40,000 विद्यार्थी होस्टेलमा रहेको भन्दै अनुगमन गर्ने, होस्टेल सञ्चालकहरूलाई स्वच्छ, सफा, सुरक्षित र सामाजिक मर्यादाको पूर्ण परिपालन गरेर होस्टेल सञ्चालन गर्न समितिको अनुरोध। 50,000 बढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई जोगाउने, महामारी थप फैलन नदिने लगायतका उपाय निकाल्न सम्बन्धित निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। बाढी पहिरो आगलागी चट्याङबाट घर गुमाएका पीडितले अस्थायी आवास बनाउन 50,000 रुपैयाँ अनुदान पाउने।
मंगलबार शेयर बजारमा भारी गिरावट। शेयर बजार 145 को भारी अङ्कमा घटेकै दिन कारोबार रकमले भने बनायो नयाँ रेकर्ड। गिरावटपछि नेप्से 2651 अङ्कमा कायम हुँदा आजै 23 अर्ब 71 करोड बराबरको कारोबार। तनहुमा डेंगी संक्रमणबाट एक पुरुषको मृत्यु। यो अगस्तका 5 दिनमा देशैभर 117 डेंगी संक्रमित थपिँदा देशैभर संक्रमितको संख्या 2365 पुग्यो। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक सबै जिल्लामा डेंगी देखिएको EDCD को जानकारी। देशैभर पढाई हुने कानुनी शिक्षाको मापदण्ड बनाउने, अनुगमन र नियमन गर्ने अधिकार नेपाल कानुन व्यवसायी परिषद नेपाल बार काउन्सिललाई दिने सरकारको प्रस्ताव। कानुन शिक्षामा एकरूपता नहुँदा समस्या देखिएकाले कानुन व्यवसायी परिषद मार्फत एकरूपता दिने प्रस्ताव अघि सारिएको काउन्सिलका सदस्य तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीको भनाई। राष्ट्रिय सतर्कता केन्द्रले गरेको छानबिनमा दरबन्दी लुकाएर देशका मालपोत कार्यालयहरूमा 175 कम्प्युटर अपरेटर करारमा भर्ना गरेको फेला। निजामती सेवा ऐनको प्रक्रिया पूरा नगरी करारमा कर्मचारी भर्ना गरेको केन्द्रको ठहर। कानुनी प्रक्रिया बमोजिम तत्कालै कर्मचारी छनौट गरी पदपूर्ति गर्न निर्देशन। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29-17 किलोमा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बस चालकलाई सरकारले मरणोपरान्त सम्मान गर्ने, आफू मरेर बसका यात्रुहरूलाई जोगाएको भन्दै नवलपरासीका 36 वर्षीय मेघनाथ विकलाई सम्मान गर्ने सरकारको निर्णय। बागलुङमा पहिरोमा पुरिएर हालसम्म 8 जनाको मृत्यु, 4 जना घाइते। पहिरोमा पुरिएका 4 जनाको जीवितै उद्धार। आज बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 6 जनाको शव निकालिएको प्रहरीको भनाई। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। काठमाडौँमा भएको वर्षाले लैनचौर स्थित केशर महल क्षेत्र डुबानमा। केशर महल स्थित नीति अनुसन्धान प्रतिष्ठान तथा नारायण हिटीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग पनि डुबानमा। पानीले निकास नपाउँदा सेवाग्राहीहरू ड्युटीमा खटिएका प्रहरी र कर्मचारीहरू समेत समस्यामा। ललितपुर स्थित कोडकु खोलाले गर्यो जल सतह सतर्कता तह पार। कोडकुको जल सतह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा बाढीको जोखिम। विष्णुमती नदीको जलसतह बढ्दो क्रममा रहेकाले उच्च सतर्कता अपनाउन अनुरोध। मनसुन सक्रिय भएसँगै मोरङ र सप्तरीमा भारी वर्षा। मोरङको हरैचामा पछिल्लो 6 घण्टामा 106 मिलिमिटर वर्षा हुँदा सप्तरीको रूपनी बजारमा 168.8 मिलिमिटर वर्षा मापन। सुनसरीको धरान बजारमा 87, मोरङको केराबारीमा 79.2 मिलिमिटर वर्षा मापन। गुल्मीको मुसिकोट नगरपालिका 1 स्थित बिसौनामा पहिरोले दुईवटा घर पुरिँदा 4 जनाको मृत्यु, 2 जना घाइते उपचाररत। गैरातीदेखि परेको अविरल वर्षाले मंगलबार बिहान घर माथिबाट आएको पहिरोले घर पुरिँदा घटना भएको प्रहरीको भनाई। गत असार 24 गते कञ्चनपुरको दोधारा, हनुमाननगर र सुन्दरपुरमा तराई क्लाउड बर्स्ट भएर अत्याधिक वर्षा भएको मौसम विज्ञान विभागको निष्कर्ष। गत असार 23 गते राति 10:05 देखि 11:05 सम्मको 1 घण्टाको अवधिमा हनुमान नगरमा 102 मिलिमिटर वर्षा मापन। सिन्धुपाल्चोकको मेलम्ची नदीले गर्यो सतर्कता तह पार। सतर्कता तह पार गरेको मेलम्ची नदी बढ्दो क्रममा रहेकाले मेलम्ची बजार लगायत नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन मौसम विभागको आग्रह। अविरल वर्षाले पहिरो खस्दा काली गण्डकी करिडोर अवरुद्ध। सोमबार साँझदेखि परेको वर्षाका कारण पहिरो खस्दा राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको करिडोर पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीको भनाई। वर्षा भइरहेकाले सडक खुलाउन समस्या। गैरातीदेखि परेको अविरल वर्षाले खहरे खोलाबाट लेदो सहितको बाढी आउँदा बीपी राजमार्ग अवरुद्ध। करिब 11 बजेको समयमा काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 माम्ते स्थित खहरे खोलाबाट लेदो सहितको बाढी आएपछि बाटो अवरुद्ध। नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेद क्याम्पसमा नेपाल विद्यार्थी संघका उपसभापति शिवम मिश्रमाथि धारिलो हतियार प्रहार। मिश्रलाई अखिल क्रान्तिकारीका इकाई अध्यक्ष एवं स्वव्यू सचिव गणेश पौडेलले धारिलो हतियार प्रहार गरेको नेवी संघको आरोप। ध्वनि प्रदूषण रोक्ने अभियानका लागि कास्की प्रहरीद्वारा 1986 वटा मोटरसाइकल नियन्त्रणमा 22 वटा दुई पाङ्ग्रे र 4 वटा चार पाङ्ग्रे सवारी साधनलाई कारवाही गर्दा 28,10,000 जरिवाना संकलन भएको उल्लेख। सुनसरीको छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुर नजिकै राजविराज कुनौली सडक छेउको धानखेतमा सिराहाका 45 वर्षीय पवन कुमार कर्णको शव फेला। घटनास्थलमा 100 मिटर भन्दा पर उनले काम गर्ने इटाभट्टा रहेको तथा अनुसन्धान जारी रहेको प्रहरीको भनाई।
भक्तपुरको सूर्य विनायक नगरपालिका 10 चित्ता पोलमा पानी भएको प्लास्टिकको बाल्टिनमा डुबेर 11 महिने बालिकाको मृत्यु। खेल्ने क्रममा शिशु बाल्टिनमा डुबेकी शिशुको उपचारका क्रममा ज्यान गएको भक्तपुर प्रहरीको भनाई। काभ्रेको धुलीखेल नगरपालिका 4 श्रीखण्डपुरमा ढलभित्र छिरेर बेपत्ता भएकी रामेछापकी 50 वर्षीय भगवती भागदासको शव फेला। बाटो हिँड्दा वर्षाका कारण उनी गत मंगलबार ढलभित्र छिर्न पुगेको प्रहरीको भनाई। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका किसानहरू काँक्राको बिउ बिक्री गरेर 2 करोड रुपैयाँ भित्र्याउन सफल। व्यावसायिक रूपमा तरकारी उत्पादनमा सक्रिय सल्यान गाउँका करिब 70 घरधुरीले काँक्राको बिउ उत्पादन गरेकोमा गत वर्षको भन्दा यस वर्ष उत्पादित बिउले राम्रो आमदानी भएको उल्लेख। छापावाल सुनको भाव आज तोलामा 2300 रुपैयाँले घटेर प्रति तोला 1,47,700 रुपैयाँ निर्धारण। यस्तै आज चाँदीको भाव भने यस्तै रही प्रति तोला 1785 रुपैयाँमा कारोबार। इरानलाई पराजित गर्दै नेपाल काबा वुमन्स भलिबल नेसन्स लिगको फाइनलमा अब उपाधिका लागि भारतसँग बुधबार खेल्ने। भारतले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हरायो। स्काउटको भूमिका र आवश्यकता दिन प्रतिदिन बढ्दै जाँदा युवा पुस्तामा नकारात्मक भावना पनि बढ्दै गएको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। 7 लाख स्काउट सदस्य बनाउने लक्ष्यमा खेलकुद मन्त्रालयको आवश्यक सहयोग गर्ने प्रतिबद्धता। ग्लोबल T20 Canada 2024मा नेपाली राष्ट्र टोलीका कप्तान रोहित पौडेल आबद्ध टोरेन्टो नेसनल्स 7 विकेटले पराजित। टोरेन्टोले प्रस्तुत गरेको 53 रनको लक्ष्य मोन्ट्रियल टाइगर्सले 51 बल अगावै 3 विकेटको क्षतिमा पूरा गर्यो। रोहित बेन्चमै। पेरिस ओलम्पिक अन्तर्गत पुरुष फुटबलको स्वर्ण पदकका लागि स्पेन र फ्रान्स खेल्ने। सेमिफाइनलको पहिलो खेलमा अमेरिका र जर्मनी राति 9:45 बजे तथा दोस्रो खेलमा राति 12:45 बजे स्पेन र ब्राजिल खेल्दै स्पेन र फ्रान्स बीचको फाइनल खेल आउँदो शुक्रबार हुने। बंगलादेशमा उत्पन्न राजनीतिक संकटपछि लोकतान्त्रिक विधि पद्धति अनिश्चित देखियो। झण्डै 2 दशकपछि फेरि बंगलादेशको सेना सत्ताको केन्द्रमा। लोकतन्त्रलाई जोगाउने गरी कदम चाल्न बेलायत र युरोपियन युनियनको आह्वान। बंगलादेशमा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छाडेर भागेपछि सेनाले थाल्यो अन्तरिम सरकार गठन गर्ने तयारी। 17 वर्षको जेल सजाय काटिरहेकी विपक्षी दलकी नेत्री खालिदा जिया रिहा। आफ्नी आमाको राजनीतिक पुनरागमन नहुने बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीव वाजेदको घोषणा। अल्पसंख्यक समुदायलाई लक्षित गरी काम गरेको भए पनि हसिना विरुद्ध नै प्रदर्शन भएको देखेर निकै निराश रहेको गुनासो। बंगलादेशमा कुनै पनि अन्तरिम सरकार लोकतान्त्रिक सिद्धान्त, कानून र नियम तथा बंगलादेशी नागरिकको इच्छा अनुसार हुनुपर्ने अमेरिकाका राष्ट्रपति जो बाइडेन प्रशासनको भनाई। शेख हसिनाले अमेरिकामा शरण मागे नमागेका बारेमा जानकारी नभएको अमेरिकी विदेश मन्त्रालयको प्रश्नोक्ति। बेलायतमा गत साता सुरु भएको आप्रवासीको हिंसात्मक प्रदर्शनमा अहिलेसम्म झण्डै 400 जना पक्राउ। यस्ता गिरफ्तारी दिनानुदिन बढ्न सक्ने राष्ट्रिय प्रहरी प्रमुख काउन्सिलको भनाई। हिंसात्मक प्रदर्शनका क्रममा धेरै प्रहरी अधिकारीहरू घाइते। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनद्वारा संसद विघटन। बंगलादेश आर्मी, विभिन्न राजनैतिक दलका शीर्ष नेता, नागरिक समाज र विद्यार्थी आन्दोलनका अगुवाहरूको सहमतिमा 12औं संसद विघटन भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। र अमेरिकाको लस एन्जलसबाट न्युयोर्क जाँदै गरेको विमानमा एक यात्रुको कपालमा जुम्रा भेटिएपछि आकस्मिक अवतरण। ती व्यक्तिको टाउकोमा भएको जुम्रा उनको छेउमा बसेका यात्रुको टाउकोमा पसेपछि ती यात्रुले उडानको बीचमा हंगामा मचाएकाले आपतकालीन अवतरण गराइयो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि पुनः टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।